यो समय हो परदेशको संदेश।
परदेशी ओ परदेशी, परदेशी ओ परदेशी, परदेशी ओ परदेशी।
क्रिस्चियन न्यानो अभिवादन तथा जय मसीह, साथै नमस्कार। म धनबहादुर ब्लोनको तर्फबाट सर्वप्रथम परमेश्वरलाई धन्यवाद सहित गुड न्युज एफएम परिवारलाई धन्यवाद दिँदै र सम्पूर्ण गुड न्युज एफएमले सुनेर बसिरहनुभएका मित्रहरूलाई मेरो हृदयदेखि नै न्यानो अभिवादन। र हाल म मलेसिया जोरबारू माउन्ट अस्टिनबाट बोलिरहेको छु। घर नेपाल मेरो मकवानपुर हेटौँडा उपमहानगरपालिका 19 पर्दछ र म यहाँ आएको चाहिँ 18 महिनामा चलिरहेको छौँ र यहाँसम्म आइपुग्दा धेरै सङ्घर्ष जन्जेलहरू भोग्दै र विभिन्न सङ्घर्षहरूलाई सहँदै यहाँसम्म आइपुगेको छौँ। तपाईहरुको माझमा यो परदेशको ठाउँबाट परदेशको सन्देशको मार्फत तपाईहरुको माझमा यो आवाजलाई लिएर आउन पाउँदा धेरै खुसी र आनन्द छाएको छ। किनभने प्रिय श्रोताहरू, परदेशको ठाउँमा सेवा सङ्गति पाउनको लागि धेरै मुस्किल पर्दछ, तर पनि हामीले साहस गर्यौँ भने प्रिय, हामी जुनै पनि देश परदेशमा बसेर परमेश्वरको सेवा सङ्गति गर्न चाहिँ असम्भव पक्कै पनि छैन। मैले यहाँ आएर धेरै दिनसम्म, धेरै महिनासम्म प्रभुको सेवा सङ्गति नपाउँदाखेरि म धेरै निराशामै पुगेको थिएँ। मैले सोचेँ अब देखि मैले प्रभुको नाउँलाई पुकार्न पनि बिर्सिन्छु होला, येशूको नाउँ भन्न पनि जान्दैन होला। अब मलाई धेरै निराशापनहरू थियो, तर मैले धेरै प्रार्थना, धेरै उत्साह, धेरै आनन्दका साथ हृदयमा भरपूर भएर मैले खोजेँ र उहाँलाई चाहेँ। त्यसै कारण उहाँले मेरो प्रार्थना, मेरो पुकारलाई सुन्नुभयो र त्यसै कारण अनलाइन फेलोसिप मार्फत मेसेन्जर, फेसबुक र वाट्सएप विभिन्न माध्यमहरूद्वारा धेरै साथीहरूको मार्फतद्वारा हाल मैले मलेसियामा सिलालम कलवरी परिचय मण्डलीमा जाने मौका अवसर पाएँ र त्यहाँ मैले शनिबार म सङ्गति जाँदछु र शनिबार वर्सिप सङ्गति बेलुका 9 बजीदेखि 11 बजीसम्म चल्दछ र आइतबार 11 बजीदेखि 1 बजीसम्म चल्दछ। म शनिबार मात्रै बेलुका जान भ्याउँदछु, म दिउँसो जान भ्याउँदिनँ किनभने दिउँसो मेरो ड्युटी हुँदछ। म प्रायः जस्तो जहिले पनि मेरो डे ड्युटी भएको कारणले गर्दा म डेमा सङ्गति जान पाइरहेको छैन, तर पनि म नाइटकै सङ्गतिमा उत्सुकता साथ र खुसी र आनन्दको साथ म सङ्गति गइरहेको छु। किनभने त्यहाँ गयो भने धेरै आनन्द र धेरै आशिषमयको अभिभारहरू र धेरै आनन्द आउँदछ। साथीभाइहरूसँग भेट्ने, एकले अर्कालाई हौसला उत्साहका साथ परमेश्वरको छोराछोरी दासहरूसँग, पास्टर बुवाहरूसँग परमेश्वरको असल वचनहरू सुन्न पाउँदा धेरै आनन्द र उत्साह छाउँदछ। तपाईहरुको माझमा यो समय सन्देशले सुनाउन पाउँदाखेरि साँच्चै परमेश्वरलाई म धेरै धन्यवाद दिन चाहन्छु, किनभने विभिन्न माध्यमद्वारा परमेश्वरको सेवा गर्ने माध्यमहरू परमेश्वरले बनाउनु भएको छ। त्यसै कारण प्रिय मित्रहरू, हामीले समयले खेर नफालौँ। हामीले वाट्सएप अनलाइन फेलोसिपबाट र हामीले मेसेन्जरबाट, फेसबुकबाट हामीले चाह्यो भने शारीरिकमा जुनै पनि अवस्थामा चाहिँ हामीले परमेश्वरको सेवा गर्न पाउँदछौँ। त्यसै कारणले परदेशको ठाउँमा पनि हामीले असम्भव केही छैन, परमेश्वरमा सबै कुरो सम्भव र पूर्ण छ। र अन्तमा म भन्न चाहन्छु तपाईँहरूलाई, आत्मिकतापनमा अगाडि बढ्ने इच्छा लक्ष्य लिएर तपाईँहरू हिँड्नुभयो भने साँच्चै नै परमेश्वरमा असम्भव केही रहेनछ। साँच्चै नै यो परदेशको ठाउँमा निराशामय जीवनले परमेश्वरले फेरि आशामा बदलाउनु भएको छ। त्यसै कारणले प्रियजनहरू, तपाईँ हामी एकले अर्काले हौसला उत्साह दिँदै र प्रभुको प्रेममा यसै गरी अगाडि बढ्दै यो समय यो घडी म तपाईँको माझमा आउन पाउँदा हाम्रो गुड न्युज एफएम परिवारलाई सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद दिँदै र हाम्रो सञ्चालक सुनिलराज लामाज्यू हाम्रो दाजुलाई धेरै धन्यवाद दिँदै हाम्रो गुड न्युज परिवार सम्पूर्णलाई मेरो हृदयदेखि नै धेरै धन्यवाद अभिव्यक्त गर्दै बिदा चाहन्छु। सबैलाई धन्यवाद। जय मसीह।